समाज काठमाडौँको आफ्नो एउटा चाहिँ ब्रान्डको रूपमा स्थापित भएको म्युजिक अवार्ड कार्यक्रम गर्न लागिरहेको यहाँहरूलाई जानकारी भएकै कुरा हो। यसै सन्दर्भमा हामीले यो 10 वर्षभन्दा बढी पार गरेको यो समयलाई हामीले चाहिँ निहालेर हेर्नु पर्दाखेरि हामीले समाजका कुनै पनि आयामहरूमा छुटेका छैनौँ, चुकेका छैनौँ। हामीले सक्दो प्रयास गरेका छौँ। हामी काहीँ सारथी भएर गएका छौँ, काहीँ मलमपट्टि भएर गएका छौँ, काहीँ निसहाय र असहायका लागि सहायता भएर गएका छौँ, काहीँ लट्ठी भएर उभिएका छौँ, काहीँ खबरदारी गरेका छौँ। तपाईँहरूको माया अथाह छ हामीलाई, तपाईँहरूको सद्भाव हामीलाई अथाह छ। यही माया र सद्भावले आज हामी जीवन्त छौँ। यसै क्रममा कला र संस्कृतिको जगेर्नार्थ राप्ती समाज काठमाडौँले हरेक वर्ष
Seventh National Rapti Music.
आयोजना गर्ने यस राप्ती म्युजिक अवार्ड अन्तर्गत हामी सातौँ संस्करणमा यति बेला छौँ। यो सातौँ संस्करण अबको केही बेरमा सुरु हुन लागिरहेको छ। यसै क्रममा यहाँ हामीलाई साथ दिनुहुन आउनुहुने सम्पूर्णमा मैले स्वागत गर्न चाहन्छु। एकमुष्ट यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँहरूको अबको बसाई सुखमय बन्नेछ भन्ने कामना पनि गर्न चाहन्छु। र मैले अलिकति सन्दर्भ जोड्न चाहन्छु, हामी यो कार्यक्रम किन गर्छौँ? अहिले म्युजिक अवार्ड अथवा चाहिँ अवार्डका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाले गरिरहेका छन्। हामी अरूभन्दा पृथक छौँ, फरक छौँ। हामीले केही नयाँपन दिन खोजिरहेका छौँ। समाजमा एउटा नयाँ चाहिँ सुरुवात गऱ्यौँ, गरिरहनेछौँ र हामी झुक्ने छैनौँ। कुनै पनि आग्रह र पूर्वाग्रहप्रति हामी कहिले पनि झुक्ने छैनौँ, डराउने छैनौँ, डगमगाउने छैनौँ। किनभने हामी गैर नाफामूलक, गैर राजनीतिक सामाजिक संस्था हौँ, जसका प्रति हामी कसैका लागि कसैप्रति उभिनु छैन। हामीले शुद्ध कलाकार स्रष्टाको सम्मान गर्ने हो। त्यसै सन्दर्भमा हामीले यस आयोजना गरेको सातौँ राष्ट्रिय म्युजिक अवार्ड सम्पूर्ण कला संस्कृति स्रष्टालाई सिङ्गो तरिकाले अथवा चाहिँ हामीले चाहिँ एकमुष्ट तरिकाले सम्मान गर्ने यो महान एउटा कुम्भ मेला जस्तै हो।
आफ्नो मन्तव्य राखिदिनु हुनका लागि मैले राष्ट्रिय सभा सदस्य, सुप्रसिद्ध गायिका आदरणीय अग्रज माननीय कोमल ओलीज्यूलाई हार्दिक निवेदन टक्र्याउँछु।
धन्यवाद तपाईँको प्रशंसाको लागि। यस समारोहमा उपस्थित हुनुभएका अग्रज विशिष्ट सङ्गीतकर्मी, सर्जक सङ्गीतकर्मीहरूमा हार्दिक नमन गर्दछु। सङ्गीत नाट्य एकाडेमीका पूर्व उपकुलपति, वरिष्ठ सङ्गीतकार, जसले मलाई नेपाली सङ्गीत क्षेत्रमा आफ्नो एउटा स्थान दिएर आज यहाँसम्म ठुलो परिचय बनाउनलाई योगदान गर्नुहुने व्यक्तित्व, जसको अगाडि सधैँ मेरो शिर झुक्छ, त्यस्तो व्यक्तित्व आदरणीय शम्भुजित बास्कोटाज्यू। त्यसै गरिकन नेपालको साङ्गीतिक इतिहासमा एउटा नयाँ इतिहास कोर्न सफल हुनुभएका सङ्गीतकार, जसले विदेशी गायकहरूलाई पनि नेपाली गीत सङ्गीतमा मोह बढाउन सफल हुनुभयो, त्यागी समर्पित सबै सङ्गीतकर्मीहरूको उहाँको अगाडि त्यस्तै शिर झुक्छ वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यू। त्यसै गरी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं कानुन व्यवसायी समाजसेवी, जसले सधैँ राप्ती समाजलाई, राप्तीका हरेक व्यक्तिलाई अभिभावकत्व प्रदान गर्नुहुन्छ, त्यस्तो व्यक्तित्व आदरणीय दाई शेरबहादुर केसीज्यू। अनि त्यसै गरी राप्ती समाजका सल्लाहकार, हाम्रा सहपाठी गायक सङ्गीतकार, संविधानविद, त्यसका ज्ञाता, प्रखर वक्ता, हाम्रो धरोहर राप्ती अञ्चलका भीमार्जुन आचार्यज्यू, डाक्टर भीमार्जुन आचार्यज्यू। त्यसै गरिकन हाम्रो सुशीलाजी र आज हामी बिचमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो खेलकुदलाई नेपालको एउटा आकाशमा पुर्याउन सफल हुनुभयो, जसले खेलकुदको इतिहासमा भलिबल खेलकुदलाई चाहिँ नेपालको राष्ट्रिय खेलकुदमा यसपटक हामीले कानुन बनाउँदै थियौँ, त्यसमा चाहिँ खेलकुदमा यो यो हुनुपर्छ है मान्यज्यू भनेर सधैँ सल्लाह दिने, अनि राप्ती अञ्चलको हरेक कार्यक्रममा राप्ती भनेपछि हृदयदेखि मोह भएको राजनीतिक सफलता संविधान सभाका माननीय दलजित श्रीपाइलीज्यू, अनि त्यसै गरिकन अन्य उपस्थित हुनुभएका सङ्गीतकर्मी, भाइहरू, यहाँबाट मलाई देख्न गाह्रो भइराखेछ। मैले अघि सुने भेटे पनि हाम्रो सङ्गीतकार राष्ट्रिय दोहोर गीत प्रतिष्ठानको पूर्व अध्यक्ष, मेरो तन मन धनले गर्नको लागि तपाईँहरूसँग म तयार छु। तपाईँहरूको सेवक हुँ, तपाईँहरूको सेवाको लागि म राजनीतिमा आएकी छु। तर राप्ती समाज बिल्कुल यो विशुद्ध राप्ती अञ्चलवासीको साझा संस्था हो। त्यसकारणले यहाँ हामी सबै जस्तो जस्तो किसिमको आस्था भए पनि निष्ठापूर्वक यो संस्थाप्रतिको निष्ठाले उपस्थित भएका छौँ। यो निष्ठा सधैँ कायम रहिरहोस्। जय राप्ती। सबैजनालाई नमस्कार।
सातौं राष्ट्रिय राप्ती म्युजिक अवार्डको निर्णायक समितिको संयोजक, राष्ट्रिय सभा सदस्य, रापती समाज काठमाडौँको सल्लाहकार माननीय कोमल ओलीज्यू, यहाँप्रति हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी कति पनि ढिला गर्दैनौँ र कार्यक्रमलाई एकदम गतिशील बनाउन चाहन्छौँ। कार्यक्रमको गति अगाडि बढाउने अनुमति यहाँहरूसँग म माग्न चाहन्छु। यसको अर्थ अब हामी सरासर अवार्ड प्रदानको क्रमलाई अगाडि बढाउने जोडमा लागिरहेका छौँ। अब यही क्रममा मैले पहिलो चरणका अवार्ड प्रदान गरिदिनु हुनका लागि यहाँको बीचमा म आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय सभा सदस्य माननीय कोमल ओलीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी मैले अगाडि भनिसकेँ, वरिष्ठ सङ्गीतकार आदरणीय व्यक्तित्व सम्भोजित बास्कोटाज्यू स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ सङ्गीतकार आदरणीय व्यक्तित्व दीपक जङ्गमज्यू स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गीतकार, गायक, सङ्गीतकार आफैमा वरिष्ठ संविधानविद डाक्टर भीमार्जुन आचार्यज्यू स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कलाप्रेमी एवं मनमोहन अस्पतालका प्रशासन प्रमुख ध्रुव रिमालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामीले अब चेक गर्छौँ एकदमै पहिलो विधाका मनोनयनहरू। पहिलो विधा भनेको सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत रहेको छ।
सर्वोत्कृष्ट चलचित्र गीत रचनाकार बी पाण्डे।
सर्वोत्कृष्ट चलचित्र सङ्गीत आशिष अविरल, बधाई छ।
A big congratulations to Ashish Abiral. धेरै धेरै बधाई छ यहाँलाई यो अवार्डको लागि, यो सफलताको लागि। निरन्तर रूपमा यहाँको सफलता मिलिरहोस्, यो शुभेच्छा, यो शुभकामना यहाँ
सर्वोत्कृष्ट चलचित्र गायिका प्रविशा अधिकारी।
प्रविशाको लागि। धेरै बधाई छ प्रविशा अधिकारीलाई। सर्वोत्कृष्ट चलचित्र गायिकाको अवार्ड उहाँको हातमा परेको छ। हामी उहाँको उज्जवल भविष्यको कामना गर्छौँ। अब यसपछि अर्को विधातर्फ हामी अगाडि बढ्छौँ। अबको पालोमा अर्को विधा रहेको छ सर्वोत्कृष्ट चलचित्र।
सर्वोत्कृष्ट चलचित्र गायकमा यहाँले अनुमान लगाइसक्नुभयो होला, सबैको स्वर 99.9 नै छ, तर त्यसमा एक अलिकति माथि भएर सर्वोत्कृष्ट हुनुभएको छ। उत्कृष्ट मध्येमा डेभिड शङ्कर।
सर्वोत्कृष्ट सुगम सङ्गीतकार अमर बान्तुला।
सर्वोत्कृष्ट सुगम सङ्गीत सङ्गीतकार, एउटा यस्तो लोकप्रिय सङ्गीतकार, उहाँको सङ्गीतमा मलाई पनि एउटा लोकगीत या दोहोरी गीत गाउन मन छ, हरि लम्साल।
सर्वोत्कृष्ट पुरस्कार जाँदैछ राई आङबाङ भद्रकला, भद्रकला आङबाङ राई।
सर्वोत्कृष्ट सुगम सङ्गीत म्युजिक मोडल महिला क्रिस्टिना थापा, धेरै धेरै बधाई छ उहाँलाई।
सर्वोत्कृष्ट सुगम सङ्गीत म्युजिक भिडियो मोडेल पुरुष दुर्गेश थापा, तपाईँ हाम्रो अत्यन्त प्रिय कलाकार।
देवेन्द्र पाण्डेजी।
Private limited, coffee पसल, ठमेल इको रिसोर्ट, सज्जन महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, आलाप रेकर्डिङ स्टुडियो, नगरकोट दोहोरी साँझ, उद्यमी प्रदीप जमरकट्टेल, हिमाल अटो सेन्टर, समाजसेवी हर्षबहादुर श्रेष्ठ, समाजसेवी विष्णुबहादुर खड्का।
सर्वोत्कृष्ट ध्वनि मिश्रणको मानबहादुर बराल। यो क्याटेगोरीमा सर्वोत्कृष्ट बन्नुभएको छ दुर्गा पौडेल, बधाई छ यहाँलाई।
यो छायाकार लोकदोहोरीको विधामा अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। हामी धेरै बधाई उहाँका नाममा अर्पण गर्न चाहन्छौँ। अब
सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादन लोकदोहोरीतर्फ यसपालिको सातौँ राष्ट्रिय राप्ती म्युजिक अवार्ड 2075 पाउनुभएको छ नवीन घरती।
सर्वोत्कृष्ट नवप्रतिभा राप्ती लीला कंवर।
सर्वोत्कृष्ट बहुप्रतिभामा राप्ती कृष्ण रेउले सर्वोत्कृष्ट हुनुभएको छ।
कृष्ण रेउले धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ यहाँलाई।
उहाँलाई बधाई दिन चाहन्छौँ।
सातौँ राष्ट्रिय राप्ती अवार्डबाट 2075 सर्वोत्कृष्ट नौ भाका लोक दोहोरी प्रकाश दुधराज, बधाई छ उहाँलाई।
नवलोकगायिका दोहोरी सुमित्रा तामाङज्यू, उहाँलाई धेरै धेरै धन्यवाद।
न्यू सिङ्गर मेलतर्फ विक्रम राणा।
सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला अभिनयको तर्फबाट यस वर्ष सारिका केसी